मौसमको फेरबदलसँगै सुनको मूल्यले पनि रेकर्ड तोड्ने गर्छ। यति बेला बिहे खर्च महँगो भएको चौतर्फी चर्चा छ। विवाहमा बढी मूल्य खर्च हुने भनेको सुनको किनमेलमा नै हो। त्यही सुनको मूल्य आकाशिदा बेहुला र बेहुली बिलखबन्दमा पर्ने अवस्था छ। यस्तो अवस्था चलिरहँदा दमकमा सुन चाँदीको व्यापार चाहिँ कस्तो छ त? जेठ महिनामा विवाहको लगन पनि बढी नै हुन्छ। बढी लगन भयो भने सुनको बढी कारोबार होला भनेर सुनचाँदी व्यवसायी खुसी हुनु स्वाभाविक नै हो। तर यस वर्ष ठिक उल्टो भएको छ। सुनको भाउ उकालो लाग्दा विवाह खर्च महँगिएको छ। विवाह खर्च महँगिँदा सुनचाँदी पसलमा उपभोक्ताको संख्या न्यून देखिन्छ। दमक स्थित मनोकामना ज्वेलरीकी सञ्चालक अस्मिता गजमेर।
बिहेको लगन धेरै भए पनि अहिले सुनको भाउ बढेर होला एकदमै कम्ती भइराखेको छ। मान्छेले आउने सोध्ने अनि त्यत्तिकै फर्किने भइराखेको छ। पहिलेको वर्षमा त राम्रै व्यापार भएको थियो, अहिले त ठप्पै छ। मान्छे आउनलाई हो त्यस्तै हो, आउने सोध्ने जाने, भाउ सोध्छन् हेर्छन् अनि आफै फर्किनुहुन्छ, त्यस्तै भइरहेको छ अलिअलि।
सुनको भाउ बढेसँगै अन्य वर्ष जस्तो सुनचाँदी व्यवसायीहरूको अनुहारमा चमक देखिँदैन, किनभने सुनको भाउ उकालो लाग्दा सोचे अनुसारको कारोबार भएको छैन। त्यसैले सुनचाँदी व्यवसायीमा निराशा छाएको पाइएको छ। दमकका सुनचाँदी व्यवसायी अजित कुमार शङ्कर सुनको भाउ बढेकाले नै व्यापार घटेको गुनासो गर्नुहुन्छ।
अहिले अब सुनको भाउ अलिकति बढेको हुनाले अलिक व्यापार अलिक खच्किँदै गएको छ। अहिले अब सानोतिना मान्छेले किन्न पनि अलिक गाह्रै छ अहिले। उनीहरूले पनि अहिले अब यो बढ्छ भनेर बढेको भाउमा के किन्नु भनेर चाहिँ अहिले किनेका छैनन्। अब घट्छ कि भन्ने कुरो छ, तर घट्ला जस्तो छैन। अहिले व्यवसाय एकदम धरापमा परिरहेको।
जेठ महिनामा जम्मा 8 दिन विवाहको लगन छ। विवाहको लगन धेरै भए पनि सुनको भाउ उकालो लाग्दा कारोबारमा सन्नाटा छाएको बताउनुहुन्छ दमक स्थित रत्न ज्वेलरीका सञ्चालक रत्न गजमेर।
बिहेको लगनको टाइममा चाहिँ थोर बहुत अलिअलि चल्ती फिर्तीमा हुन्छ होइन।
उम्,
अनि नभए अरू बेला त खासै त्यस्तो व्यवहार छैन। पहिले जस्तो त अहिले छँदै छैन नै व्यापार होइन, अहिले त छँदै छैन।
उम्,
र अब त्यो जे भए पनि अब बाउबाजेदेखि नै पुर्खौली नै यो व्यापार गर्दै आएका हौँ र यसलाई निरन्तरलाई हामीले छाडेका छैनौँ।
उम्,
सुनको भाउ उकालो लाग्दा किनमेल गर्ने उपभोक्ताहरू क्रमशः घट्दै गएको अन्य सुन चाँदी व्यवसायीहरूको भनाइ छ। बाहिरबाट हेर्दा धेरै व्यापार भएको र धेरै कमाइएको देखिए पनि भित्री अवस्था त्यस्तो नरहेको दमकका अर्का सुन चाँदी व्यवसायी किरण गजमेरको भनाइ छ।
बजार रेसियो हेरेर अहिले अलिकति केही मात्रामा धेरै कम्ती नै छ भाउ बढेको हुनाले।
उम्,
र पनि अलिकति बिहेको सिजनको बेलामा केही मात्रामा बन्दैछ गहनाहरू, भाउ बढे पनि अब आवश्यक परेको गहनाहरू त बनाउनै पर्यो।
उम्।
त्यसरी केही गहनाहरू बनि पनि रहेको छ होइन, त्यस्तै छ अहिलेको।
बजारमा सबै पसलमा उपभोक्ताहरूको चहलपहल देखिँदैन, तर विशेष गरी सुन चाँदी व्यवसायी मारमा परेका छन्। कतिपय व्यवसायीले त 3-4 दिनसम्म बोहनी समेत नगरेको दुखेसो सुनाउनुहुन्छ।